Life presents Comedy Night with Champions in association with Berger Paints. Title sponsor
आपतमा राहत, Sun Nepal Life Insurance.
In association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by Gengo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner Jasmine Fitness Club and Spa. Airlines partner Yeti Airlines. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban. Supported by Green Himalaya Farm Stay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, Hospitality from the Heart. Makeup partner Blaze Beauty and Academy. Wallet partner Ncash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints. हाम्रो पावर्ड बाई स्पोन्सर रहेको छ जेङ्गो एप, नेपालीको लागि नेपालीले बनाएको एप। त्यसै गरी हाम्रो नुडल्स पार्टनर हो करेन्ट 3X spicy noodles. अनि हाम्रो एजुकेसन पार्टनर हो किङ्स, अब ट्राई होइन फ्लाइ विथ किङ्स। त्यसै गरी हाम्रो प्लम्बिङ पार्टनर रहेको छ मार्बल, इलेक्ट्रोनिक्स पार्टनर हो एभरेस्ट इलेक्ट्रोनिक्स, फिटनेस पार्टनर रहेको छ Jasmine Fitness Club and Spa, supported by Yeti Carpet, supported by Sunban, supported by Color Essence, supported by Binayak Siddha College Chabahil, supported by Green Himalaya Farm Stay Tanahun. त्यसै गरी हाम्रो एयरलाइन्स पार्टनर रहेको छ यति एयरलाइन्स, हस्पिटालिटी पार्टनर हो Siddhartha Hospitality, wallet partner N Cash, wardrobe partner Lugaghar, sofa partner Sofa Hub। अनि तपाईँहरूले हामीलाई हेर्दै हुनुहुन्छ OSR Reality and Himalaya TV एचडीमा। पुनः एकपटक स्वागत छ हाम्रा प्यारा लाइभ अडियन्सलाई। वर्ल्ड कपको माहौल चलिरहेछ, त्यही भएर म पनि हल्का वेल म तपाईँहरूलाई भनिहाल्छु, फेरि कस्तो हुन्छ नि भनेन भने कन्फ्युजन हुन्छ। मेरो बच्चैदेखि मैले फलो गरेको टिम चाहिँ नेदरल्यान्ड्स हो, तर म यो पटक त्यो टिम छोडेर विश्वकप सुरु हुँदादेखि नै क्रिस्टियानो रोनाल्डो लेभलको प्लेयरले एकचोटि ट्रफी जित्नुपर्छ भनेर उहाँको सपोर्टमा छु। ओके, म रोनाल्डोको फ्यान भएँ भनेर मलाई कडा प्रतिस्पर्धा दिनको लागि आउँदै हुनुहुन्छ मेसीको डाइहार्ड फ्यान श्री दिपाश्री निरौला। अड्क्यो है दिदी, अड्क्यो। अबै म सक्दिनँ होला नि त।
Thank you, नमस्ते।
एनिवेज, अब चाहिँ बोलाउँ, आज फुटबलको माहौल छ, त्यही भएर फुटबलको माहौल तताउनको लागि चाहिँ मैले केही गेस्टहरू बोलाएको छु। कुनै समयमा खेलबाट आफ्नो देशको नाम उच्चो राख्नुहुने तीनजना प्लेयर हुनुहुन्छ र उहाँहरूले खेलिरहँदा पछाडिबाट बोल्ने तीनजना उत्तिकै प्रभावशाली कमेन्टेटरहरू हुनुहुन्छ। सो म स्वागत गर्न चाहँदैछु, please welcome Anil Gurung, Raju Shakya, Upendra Mansingh, Aman Adhikari, Sanjeev Shilpakar and Abhinav Joshi.
सर्वप्रथम त यहाँहरूलाई एकदमै धेरै स्वागत छ हाम्रो कार्यक्रममा। एनिवेज अभिनवजी, तपाईँलाई पनि स्वागत छ पहिलोचोटि। अब स्क्रिनमा तपाईँको आवाज सुनिरहेको, नेपालको म्याचहरू हुँदाखेरि अहिले नेपाली कमेन्ट्री पनि सुनिरहेछौँ होइन, कस्तो भइरहेछ कमेन्ट्रीको अनुभव?
अहिले चाहिँ एकदमै राम्रो। अहिले अब स्पेसली हामी प्री म्याच पोस्ट म्याचमा व्यस्त छौँ। कमेन्ट्री भन्दा नि हामी into pre match post match Himal स्पोर्ट्समा, and I think it's been a wonderful experience. अहिले अब जोडिन पाइराखेको छु।
सर, यो तपाईँलाई पनि माइक मैले सिकाउनु पर्ने भयो, अलि माथि।
होइन, लेभल्स त ठिकै थियो जस्तो लाग्थ्यो, बट या अहिले एकदमै रमाइलो भइरहेछ अनि लागिरहेछ वर्ल्ड कपको फेस्टिभल भन्नु पर्ला।
ओके, मेरो पहिलो प्रश्न, तपाईँको फेभरेट टिम कुन हो यो 48 मध्ये?
मेरो चाहिँ इङ्ल्यान्ड हो।
ओके,
म धेरै समय अगाडिदेखि इङ्ल्यान्डको फ्यान, स्टिभन जेरार्डको फ्यान, लिभरपुलको fan. So England, and I'm saying the World Cup is coming home this time.
यता दुख्दो रहेछ। अब अनिल सर, हजुर त अब आफैमा एकदम उम्दा प्लेयर हुनुहुन्छ होइन, योचोटिको विश्वकपमा चाहिँ कसलाई सपोर्ट गरेर हेर्नु भएको छ?
अभिनवले भने जस्तो मैले पनि पहिलादेखि नै, जब मैले डेभिड बेकह्यामलाई चिनेदेखि त्यसपछि म इङ्ल्यान्डको फ्यान भएको हो, अनि पछि युनाइटेडको फ्यान।
हजुर,
त्यही भएर मैले यो पालि चाहिँ इङ्ल्यान्डबाट चाहिँ केही राम्रो रिजल्ट आउँछ कि भन्ने आश गरिरहेको छु।
योचोटि निकै बलियो पनि मानिएको छ। अब अमन दालाई त स्किपै गर्ने होला, टिमै विश्वकपमा छनौटै भएन। दाइ, अनि के छ अब डेनमार्क बाहेक 48मा चाहिँ कसको सपोर्टमा?
सपोर्ट चाहिँ गर्दिनँ, डेनमार्कलाई नै मात्रै एक्लै। पहिलो माया नेपाल हो, दोस्रो माया डेनमार्क हो होइन।
हजुर,
सो पुगेन यसपालि, ठिक छ। उही अब एउटा चिज चाहिँ म कन्फर्म छु, जो CR7ले चाहिँ जित्दैन।
तरिका सञ्जीव दाईलाई सोधेँ दाई,
मार मार।
हजुर,
हो नि त अब हामी सबैको फेभरेट टिम त नेपाल हो। अब कुनै समयमा नेपालको पनि विश्वकपमा म्याच हेरेर हामीले ताली बजाउने अवसर पाउँछौँ नै, यदि सरकारले राम्रो इन्फ्रास्ट्रक्चर र फेसिलिटी दियो भने डेफिनेटली पुगिन्छ होइन।
एक्ज्याक्टली।
तर कमेन्ट्री गर्दा गर्दै पनि यो विश्वकपमा चाहिँ तपाईँको पर्सनल फेभरेट टिम कुन हो?
म चाहिँ सधैँ न्युट्रल नै भएर एनालाइसिस अथवा होस्ट गर्न मन पराउँछु र इन्टरनेसनल फुटबलको कन्टेक्स्टमा ओन्ली नेपाल नै भन्छु म सधैँ नै।
ओके,
होइन, हामी छैनौँ वर्ल्ड कपमा, तर वर्ल्ड कपको यात्रा हामीले सुरु गरिसकेका छौँ जस्तो लाग्छ। र 48 टिमबाट यदि 64 टिम भोलि फिफाले गरेको अवस्थामा र साउथ एसियालाई एउटा कोटा दियो भने नेपाल पनि वर्ल्ड कपभन्दा धेरै टाढा छैन जस्तो लाग्छ। सो वर्ल्ड कपमा 48 टिम्समा म सधैँ न्युट्रल, इन्टरनेसनल फुटबलमा सधैँ नेपाल मात्रै।
त्यो जोर्डन जोसँग चाहिँ नेपालले ड्र खेलेको थियो नेपालको होममा, र उज्बेकिस्तान जोसँग चाहिँ एकदमै ठुलो मार्जिन भनेको 3-1 को मार्जिनले नेपालले हारेको थियो भने त्यो दुईवटा टिम यदि योचोटि वर्ल्ड कपमा छ भने अर्कोचोटि you never know दाइ, नेपाल पनि हुनसक्छ।
एक्ज्याक्टली, त्यो जोर्डन र नेपालको म्याच हुँदाखेरि म नेसनल टिमको मिडिया अफिसर नै थिएँ। म टिमसँगै जोर्डनमा पनि थिएँ, नेपालमा पनि, दुवै म्याचमा। अब त्यसमा केही टेक्निकल एररहरू रेफ्रीबाट पनि भएको थियो, अदरवाइज 9-0 हुनेवाला थिएन।
हजुर,
त्यो हामीले 9-0ले जितिसकेर 1-1ले हामीले जुन रोक्यौँ, त्यो बेला पनि वास्तवमा जोर्डन चाहिँ साउथ अमेरिकन टिम युरुग्वेसँग प्लेअफमा मात्रै हारेको थियो।
ड्र गर्दाखेरि
त्यही बेला नै जोर्डन वर्ल्ड कपको अत्यन्तै नजिक पुगिसकेको थियो, तर यसपालि जोर्डनले फाइनल्समा स्थान बनायो। त्यसले गर्दाखेरि अहिले नै हामी निराश हुनुपर्ने अवस्था छैन। बादल कालो छ तर चाँदीको घेरा छ भन्ने नै ठान्दछु म चाहिँ।
वाउ,
तिनजना कमेन्टेटरको आवाज सुन्नुभयो दिदी, ठ्याक्कै फुटबलको कमेन्ट्री गरे जस्तो छ क्या।
हो, मजा आइरहेछ सुन्दा।
सो फ्लोमा एउटा फ्रेजेस पनि राखेको छ टक्क, बादल कालो छ तर वरिपरि चाँदीको घेरा छ टाइपको। एनिवेज, यहाँलाई पनि धेरै धेरै स्वागत छ।
Thank you भाइ।
अब उपेन दाईको र राजु दाईको चाहिँ एउटा म अनुभव सेयर गरेर सुरु गर्न चाहन्छु। नेपालले साउथ एसियन म्याचेसहरू खेल्दाखेरि जब जब चाहिँ अट्याक गर्ने टिम चाहिँ हाम्रो डी बक्समा जान्थ्यो, राजु दाईलाई देखिसकेपछि कन्फिडेन्स आउँथ्यो, this man can stop him भने जस्तो हुन्थ्यो। अनि अर्को भनेको चाहिँ त्यो बिचमा पेनाल्टी सेनाल्टी पायो, फ्री किक पायो भने उपेन दाई सधैँ झन् रोकिदिइहाल्छ नि भन्ने हुन्थ्यो, तर कहिलेकाहीँ चाहिँ रोक्दैन थियो फेरि। उहाँहरू त्यति शक्तिशाली प्लेयर हुनुहुन्थ्यो आफ्नो समयको। सो यहाँहरूलाई चाहिँ आज यो सेटमा बोलाउन पाउँदाखेरि नै मलाई एकदमै खुसी लागेको छ दाई। तर अनिलजीलाई पनि बोलाउन पाउँदा खुसी लागेको छ, तर उहाँहरूलाई चाहिँ बच्चैमा हेरेको भएर क्या, हजुर हामी त एउटै एजको भयौँ नि त फेरि। एनिवेज उपेन दाई, त्यो पेनाल्टी टेकरले चाहिँ जब पेनाल्टी लिँदै हुन्छ नि होइन, गोलकिपरको दिमागमा चाहिँ के चलिरहेको हुन्छ दाइ?
हजुर हजुर। पेनाल्टी भनेको अल टाइम चाहिँ नि गोलकिपरलाई फेभरेबलै हुन्छ। किन भन्दाखेरि सेभ गऱ्यो भने हिरो हुन्छ, सेभ गरेन भने अब त्यो होइन अब गोल भइहाल्छ नि, अप्ठ्यारो पर्दैन।
खासै अप्ठ्यारो पर्दैन त्यहाँनिर।
खासै अप्ठ्यारो पर्दैन।
त्यो भएको कारणले एडभान्टेज त गोलकिपरलाई हुन्छ होइन।
हजुर,
त्यो भएको कारणले गर्दाखेरि पेनाल्टी भयो भने प्रायः जस्तो हिरो हुने चाहिँ गोलकिपरै हो होइन। अब यसमा चाहिँ अब त्यो पेनाल्टी रोक्ने पनि अब गोलकिपरहरूको आफ्नो पर्सेप्सन हुन्छ, अब आफ्नो चाहिँ नि भनौँ न आइडियाजहरू हुन्छ होइन। अनि म एज अ गोलकिपर हुँदाखेरि मैले त्यो पेनाल्टी चाहिँ नि प्रायः जस्तो पेनाल्टी रोक्ने कारण के किन भन्दाखेरि चाहिँ त्यो मेरो अब भनौँ न मैले सिकेको होइन। अब त्यो चाहिँ कस्तो भन्दाखेरि त्यो बल हान्ने मान्छेको त्यसको नन किकिङ फुटले चाहिँ नि त्यो बल कहाँ जान्छ भन्ने कुरा चाहिँ नि डिटेक्ट गर्छ क्या। त्यो अनुसार चाहिँ हामी एन्टिसिपेट गर्छौँ, त्यसलाई हानेर आफ्नो डाइभिङको टाइमिङ मिल्यो भने चाहिँ सेभ हुन्छ।
आहा, नाइस दाइ।
सही।
राजु दाईको चाहिँ उमेरकै कुरा गरौँ जस्तो लाग्यो दाई। म बच्चा भएर के अरे टिभीमा दाईलाई फुटबल लिएर कुद्दा पनि यस्तै देखा, आज म बुढो भएर कार्यक्रम चलाइरहेको छु, दाई अझै पनि जवान हुनुहुन्छ दाई। यो जवानीको रहस्य के हो दाई?
तपाईँहरूको माया जस्तो लाग्छ मलाई।
दाईहरूको पनि फेभरेट टिम सोधिहालेँ मैले वर्ल्ड कपको।
हजुर, मेरो चाहिँ अल टाइम जर्मन हो, तर यसपालि अब जर्मन चाहिँ एकदम ब्याड लक
उपेन्द्र दाईको कुन हो? हजुर, सरी दाई, हामी हात मिलाऊँ। मेरो पनि नेदरल्यान्ड हो, मेरो पनि नेदरल्यान्ड हो, तर अब छैन अहिले,
हो। तर राम्रो खेल्दा खेल्दा पनि अब टाई ब्रेकर भनेको त्यही हो, भन्नै सकिँदैन, राम्रो टिम पनि जान्छ।
गइहाल्यो। राजु दाईको फेभरेट टिम कुन हो?
मेरो ब्राजिल।
हजुरको ब्राजिल हो। ओके, भनेपछि नेपालमा सायद दोस्रो ठुलो फलोवर्स भएको टिम हजुरको पर्दो रहेछ। नम्बर वानमा त अर्जेन्टिनै पर्छ जस्तो लाग्छ मलाई। एनिवेज, यहाँहरू सबैजनालाई हाम्रो कार्यक्रममा स्वागत छ आजको यो फुटबल स्पेसल एपिसोडमा। दाइहरूले यसो हेर्नु भने हामीले सबै झन्डा सजाएका छौँ, आज यो फुटबलमय बनाएका छौँ।
वन्डरफुल।
अनि त्यहाँ हेर्नु दिदीलाई, दिदीको भए यस्तो छ हाम्रो टिममा, दिदीलाई खुसी पार्न सेन्टरमै अर्जेन्टिनाको झन्डा हाल्दैछन् केटाहरूले। एनिवेज, तपाईँहरू सबै रेडी हुनुहुन्छ होइन त? सुरु गरौँ कमेडी नाइट्स।
यस।
वेल, सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन।
आहा।
एकैछिन है। हेलो भाइ, भन्नुहोस् त।
दाइ कहाँ हुनुहुन्छ?
म अहिले कमेडी नाइट्स विथ च्याम्पियनमा आएको छु।
ओहो, तपाईँ पनि गेस्ट?
गेस्ट होइन क्या भाइ, यो भण्डारीले तीन तीनचोटि अमन प्रताप अधिकारी ल्याइसक्यो, मलाई एकचोटि पनि किन ल्याएन भनेर सोध्न आएको। त्यही भएर भाइ अहिले फोन राख राख, धेरै लामो बोल्यो भने यति बेला अमन प्रताप अधिकारीले मुख छाड्ने बेला भइसक्यो क्या, राख न। नमस्कार।
नमस्कार।
ओहो, आज त फर्सीलाई पनि जर्सी। ल भण्डारीजी, तपाईँलाई धेरै धेरै बधाई छ, नयाँ पेसा व्यवसाय सुरु गर्नु भएछ नि त तपाईँले।
किन के नयाँ पेसा सुरु गरेँ हौ मैले?
ए बाबा, एकैजना मान्छेलाई तीन तीनचोटि बोलाएर ल्याउनु भएको छ, सायद पक्कै पनि गेस्ट हाउस त खोल्नु भयो होला नि त।
मारो मारो मारो।
अमनजी, तपाईँ बताउनुहोस् त, तपाईँ यो कमेडी च्याम्पियनमा मात्रै पटक पटक आइराख्नु भएको छ, किन आइराख्नु भएको छ? केटाहरूले राम्रोसँगले नहसाइसम्म चाहिँ आइरहेको छु भनेको क्या हो?
यो पनि हो।
ओहो, आज सबैजना आउनु भएको छ, तपाईँहरू सबैजनालाई नमस्कार। भनेपछि फुटबल जगतका हस्तीहरू आउनु भएको रहेछ। यहाँहरूलाई एउटा कुरा के बताउँछु भनेदेखि तपाईँहरू राजु साके आउनु भएको छ, यहाँ सञ्जीव शिल्पकार आउनु भएको छ, यता सर आउनु भएको छ, उता सर आउनु भएको छ, तपाईँ अलि उता सर पनि आउनु भएको छ। यहाँहरूलाई जानकारीको लागि म के बताउन चाहन्छु भने म पनि कोच हो।
कसरी कोच भयो त?
ए बाबा, मलाई जतिखेर पनि पुलिसले भ्यानमा हालेर कोचेको कोचेको कोच भइन्छ।
बेहोरै यस्तो छ अहिले मै कोच दिन्छु होला त्यहाँ।
तपाईँ नकराउनुहोस्, यो भण्डारीजी भनेको साह्रै यस्तो खतम मान्छे हो कि, यति खतम मान्छे हो कि तपाईँहरूलाई थाहा छ कि छैन, यो धुलीखेलभन्दा तलतिर बनेपाभन्दा उतापट्टि साइडको एउटा ठाउँको नाम भन्छ नि, के नाम अरे त्यो? ओ पनौती भनेको यही मान्छे हो।
बिचरा
यो मान्छेले जसलाई सपोर्ट गर्यो त्यो मान्छे हारेको हारै हारेको हारै हारेको हारै छ। तपाईँहरूलाई इतिहास क्लियर पार्न चाहन्छु, यो मान्छेले गगन थापालाई सपोर्ट गर्यो, गगन थापा हार्यो। हुँदा हुँदा यो मान्छेले गएर महेश बस्नेतलाई सपोर्ट गर्यो, महेश बस्नेत हार्यो। अस्ति एकचोटि नेदरल्यान्ड्सलाई सपोर्ट गर्दै थियो, नेदरल्यान्ड हार्यो।
बिचरा सिआर भन्नुपर्ने भयो।
आज यता हो, आज यता।
यो के हो?
यो आज CR7।
बिचरा यसलाई पनि अगति लाग्ने भयो। तपाईँहरूलाई एउटा कुरा जानकारी छ कि छैन, म सुन्ने गौतम भन्ने मान्छे चाहिँ कस्तो हो भनेदेखि म पनि गोट कमेन्टेटर हो।
कस्तो हो गोट कमेन्टेटर भने चाहिँ?
गोट कमेन्टेटर भनेको चाहिँ कस्तो हो भनेदेखि गाउँमा बाख्रालाई बोका लाउँदाखेरि कमेन्ट्री गर्ने मान्छे।
त्यतिखेर चाहिँ कस्तो कमेन्ट्री हुन्छ हौ बुढा?
त्यति बेला चाहिँ मलाई विश्व फुटबल इतिहासको बारेमा धेरै कुरा थाहा छ।
के थाहा छ भन्नु नि त?
के थाहा छ भने गोल पोस्टमा लगेर गोल गर्नुपर्छ।
सही हो, सही हो, त्यो
कस्तो दामी कुरा थाहा रहेछ यार, कसैलाई थाहा भएन।
र अर्को कुरा के थाहा छ भने मलाई गोलकिपर बस्ने पछाडिपट्टि जाली हुन्छ, त्यो जालीमा प्वालै प्वाल हुन्छ।
त सही हो।
यो यावत कुराहरू थाहा पाउने भएको कारण तपाईँहरूलाई थाहा छ फुटबलको इतिहास कहिलेबाट सुरु भएको हो?
महान। तपाईँलाई थाहा छ भने भन्नु नि त।
थाहा छैन हामीलाई।
अब आएन ऊ के अरे पहाड के निचे भने जस्तो फुटबल भनेको तपाईँले ईसा सम्वत 3200 300 ईसापूर्वभन्दा अगाडिदेखि स्टार्ट भएको भन्छ।
निचे निचे
यसको औपचारिक रूपमा कहीँबाट सुरु भएको भनिँदैन, तथापि पनि यसको आधुनिक चाहिँ नै सुरुवात भएको भनेको इङ्ल्यान्डबाट भएको भन्छ 19औँ शताब्दीबाट। तत्पश्चात लन्डनमा चाहिँ यसको अफिसियली रूपमा चाहिँ स्टार्ट भएर उहाँ त्यहाँबाट चाहिँ 90 मिनटको खेल्नुपर्छ भनेर इन्टरनेसनली रूपमा चाहिँ यसको नियमहरू बनेर चाहिँ व्यावसायिक रूपमा खेल खेल्न थालिएको हो। त्यसकारण मेरो ज्ञानको विद्वताको लागि तपाईँले ताली बजाउनुपर्छ।
एकछिन एकछिन, सुन्ने गौतमले बोलेको चिज हो कि होइन भन्नु त सञ्जीव दाई, हो कि होइन?
हजुर,
जे जे भने डाटा ठिक हो दाइले?
केही हदसम्म ठिकै जस्तो लाग्छ। एउटा प्रश्न चाहिँ गरेँ, गोल पोस्ट जालीको कुरा गर्नुभयो, जे क्वेसन सोध्नुहोस् भन्नुभएको छ, गोल पोस्टको जालीमा कतिवटा प्वाल हुन्छ?
फस्यो अब।
सञ्जीवजी शिल्पकारजीलाई म एउटा कुरा प्रश्न पर्न चाहन्छु। एउटा गोलकिपरको पोस्टको जालीको पछाडिको त्यो प्वाल तपाईँले ठ्याक्कै गर्ने हो भने 2148वटा हुन्छ।
ठ्याक्कै ठ्याक्कै।
म त एकदमै तपाईँहरूलाई जानकारी होस्, तपाईँहरू यति फुटबलका महान हस्तीहरू हुनुहुन्छ।
हजुर,
भिएआरको मतलब के हुन्छ फुल फर्म?
भिएआरको
भिएआर
video assistant referee
छैन छैन, कसैले छैन।
भिडियो असिस्टेन्ट रेफ्री हो अरे दाइले भने चाहिँ।
त्यो भनेको विदेशमा हो, नेपालमा भनेको वर्षौँदेखि अवेटिङ रिजल्ट हो।
Nepal भिआर वर्षौँदेखि अवेटिङ।
किन भन्दाखेरि हाम्रो खेलाडीहरू समिति कहिले गठन हुन्छ भनेर कुरेर बस्छन्, तलब कहिले आउँछ भनेर कुरेर बस्छन्, टुर्नामेन्ट कहिले आउँछ भनेर कुरेर बस्छन्।
आगो आगो।
खैर केही छैन, तर तपाईँहरूलाई एउटा कुरा थाहा छ कि छैन, नेपाली फुटबलको ठुलो स्ट्राटेजी भनेको के हो?
ल के हो?
नेपाली फुटबलको ठुलो स्ट्राटेजी भनेको चाहिँ गोल नखाने, गोल नखाने, त्यसपछि कहाँ कहिले कसरी गोल हान्ने भनेर छानबिन समिति गठन गर्ने चाहिँ ठुलो स्ट्राटेजी हो।
तेरिका यसो उसो गरौँ, एन्फालाई हान्नुपर्छ त बुढा।
एन्फालाई हानेको होइन, हान्नै पर्ने बेहोरा भएर हानेको हो।
सही सही।
म त के भन्छु भने एन्फा अहिले विघटन भइसकेको छ, त्यस कारणले गर्दाखेरि एन्फाका पदाधिकारीहरू तपाईँको यो पसिना पनि चुहिसकेको छ मेरो। खैर केही छैन, सबै एन्फा चाहिँ नि विघटन भइसकेपछि म त भन्छु हाम्रो रेफ्री हुन्छ नि, रेफ्रीलाई चाहिँ नि महानगरको फोहोर उठाउनलाई प्रयोग गर्नुपर्छ।
किन हौ?
कमसेकम ए बाबा सिटी बजाउन नबिर्सोस्। खैर केही छैन, मैले तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो नेपाली फुटबल जगत चाहिँ विश्वकपमा कहिले पनि पुग्दैन।
किन?
किनभनेदेखि दशरथ रङ्गशालामा यति लामो लामो घाँस उम्रिसक्यो कि 11जना खेलाडी त्यहीभित्र हराइराखेको छ।
मार्यो।
खेलाडीहरूलाई बिगार्ने चाहिँ मुख्य मान्छे भनेको कमेन्टेटरहरू हो।
किन?
ला ला।
यो कमेन्टेटरहरूले जहिले पनि नेपालले राम्रो सुरुवात गर्यो, नेपालले राम्रो सुरुवात गर्यो भन्नुहुन्छ, तर याद रहोस्, नेपालले सुरुवात राम्रो होइन, अन्त्य राम्रो गर्नुपर्छ।
ओहो, खायो खायो।
खैर केही छैन, मेरो यति भन्दै आजको लागि।
यो मोबाइल पनि लिएर जानु दाइ।
खैर केही छैन, यसमा केही छैन। तपाईँ त कमेन्टेटर जस्तो मान्छे हाम्रो चाहिँ यहाँ हुनुहुन्छ नि,
कसलाई?
अमन प्रताप अधिकारीजी। तपाईँलाई एउटा टास्क दिन्छु, तपाईँ साँच्चीकै कमेन्टेटर हो
होला।
होला?
आज म उहाँको प्रशिक्षण गर्छु। एउटा कमेन्टेटरले लभ परेको जोडीलाई देख्दाखेरि, लभ प्रपोज गर्दै गरेको जोडीलाई देख्दाखेरि कसरी कमेन्ट्री गर्छ?
यो बडो हाँसिसक्यो अरे।
आज तपाईँलाई यो टास्क मेरो तर्फबाट, त्यसको लागि मानिलिउँ खेलाडी म छु, अर्को खेलाडी उता हुनुहुन्छ।
अर्को खेलाडी,
तेरिका।
खेलाडी मुडमा आइसकेको छ।
ला ओहो
अब तपाईँको खेल सुरु भयो, कमेन्ट्री गर्न सुरु गर्नुहोस्।
ला
ला।
हामी छौँ खेलको 90औं मिनटमा, मात्र एक्स्ट्रा टाइम बाँकी छ। यो हो अन्तिम मौका। तपाईँले अहिले दिनुभयो भने दिनुभयो, नत्र भने लगी नै सक्यो दीपक गिरीले। दीपक गिरीलाई पन्छाउँदै अगाडि बढ्ने हो भने तपाईँको यही मौका, यही सुन्दर मौका। अब प्रयासमा अगाडि बढ्नु हाम्रा शून्य गौतम। शून्य गौतमले अन्तिम समयमा चिप्लेर लडिसके, तैपनि उनको हातमा भुल, अब भने भुल गयो। यो भाले गोल आयो, भाले गोल, भाले गोल, भाले भाले गोल। अब खेल जित्यो खेलाडी।
एम्बुलेन्स छैन, बोलाउनुहोस् न यहाँ ट्रिटमेन्ट गर्ने मान्छेहरू।
Thank you, love you.
हामी उत्तीर्ण भयौँ।
तपाईँ एकदमै राम्रो बेस्ट हुनुहुँदो रहेछ, तर इङ्ग्लिसमा गरेको भए अझ राम्रो सुनिन्थ्यो। खैर केही छैन,
ल भयो, पुग्यो अब इङ्ग्लिसमा।
हाम्रो देशलाई पनि विश्वकपमा पुर्याऊ र हामीले अरूको जर्सी होइन, हाम्रो नेपालकै राष्ट्रिय जर्सी लगाउन पाऊँ।
सही सही सही।
त्यो दिन छिटै आओस् भन्ने कामना गर्दै म चाहिँ अहिलेको लागि भागे, तल पचाए, bye bye.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome to Sun Nepal Life Insurance present Comedy Night with Champion in association with Berger Paints, powered by Django app. हाम्रो नुडल्स पार्टनर रहेको छ Current 3X Spicy Noodles, education partner हो किङ्स, अब ट्राई होइन फ्लाइ विथ किङ्स। हाम्रो इलेक्ट्रोनिक पार्टनर रहेको छ एभरेस्ट इलेक्ट्रोनिक्स, त्यसै गरी प्लम्बिङ पार्टनर रहेको छ मार्बल, फिटनेस पार्टनर हो Jasmine Fitness Spa and Club, त्यसै गरी supported by Yeti Carpet, supported by Sunban, supported by Colour Essence, supported by Vinayak Siddha College Chabahil, supported by Green Himalaya Farm Stay Tanahun र हाम्रो एयरलाइन्स पार्टनर हो यति एयरलाइन्स, हस्पिटालिटी पार्टनर हो Siddhartha Hospitality and wallet partner N Cash, water partner Lugaghar रहेको छ, सोफा पार्टनर सोफा। पुनः एकपटक हाम्रो खेलाडी र कमेन्टेटरको टिमलाई स्वागत गरौँ। सबैभन्दा पहिला उपेन्द्र दाईलाई प्रश्न सोध्न मन लाग्यो। दाई, जुन बेलामा तपाईँहरू खेल्नुहुन्थ्यो त्यो बेला चाहिँ सम्भवतः नेपालको one of the best team थियो भनेर भनिन्छ होइन? अनि त्यो समयमा काफी धेरै उपलब्धिहरू पनि हासिल गर्नुभयो। त्यो बेला तपाईँहरूको छुट्टै क्रेज थियो। अब यो मुलाले फुटबलकै क्वेसन सोध्छ भनेर सोध्नु होला, तर कमेडी सो हो। त्यो बेलामा दाई प्रेम प्रस्ताव चाहिँ कतिको आउँथे?
ला
अब त्यो बेलामा चाहिँ फ्यान्सहरू चाहिँ धेरै थियो।
हजुर
अब हामी रङ्गशालामा खेल्दाखेरि अब केटीहरू धेरै फुटबल मन पराउने केटीहरू पनि धेरै फुटबल हेर्न आउँथ्यो। त्यो बेलामा भर्खर भर्खर रङ्गशालामा गएर केटीहरू फुटबल हेर्न आउने समय थियो, त्यो टाइम थियो भनौँ न।
हजुर हजुर,
त्यो बेलामा आउँदा आउँथ्यो, फ्यान्स धेरै थियो। अब खासै यस्तो प्रेम प्रस्ताव चाहिँ त्यस्तो आएन, तर घरमा आएर त्यो अब इन्जर्ड हुँदाखेरि केटीहरू चाहिँ आउँथ्यो होइन।
आएन।
अब त्यो के उनीहरूले कुन मनस्थिति लायो मैले थाहा पाएन, तर मैले एज अ फ्यानको रूपमा मैले जहिले पनि राखेँ कि।
हजुर, ओहो,
वाउ।
मलाई अलिकति चाहिँ राजु दाईतिर चाहिँ मलाई डाउट छ क्या दाई, जमानामा लास्ट हेर्छ भन्नुहुन्थ्यो क्या दाई। दाई कतिको केटी पछि लाग्थ्यो तपाईँको?
हाम्रो पालीमा अहिले उपेन्द्रले भने जस्तै हाम्रो पालीमा पनि महिलाहरू चाहिँ धेरै फुटबल हेर्न आउँथ्यो। जस्तै म वीरगन्जमा हामीले त्यो के अरे महेन्द्र गोल्ड कप खेल्ने बेलामा त्यो कलेजको केटीहरू चाहिँ एउटा स्टेडियममा महिलाहरूलाई मात्रै अलग्गै राख्थ्यो क्या। अनि म चाहिँ जनकपुर चुर कारखानामा खेलेको थिएँ, एगेन्स्ट फाइनलमा चाहिँ फ्यान्स क्लब थियो क्या।
हजुर,
अब त्यो बेला चाहिँ हाम्रो कपाल पनि लामो लामो अलिकता मन पराउने रहेछ होइन। अनि त्यो हुटिङै त्यही हुन्थ्यो, राजु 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 भनेर होइन। अनि गेम सकेर हामी चाहिँ 2-1 ले हामी हारे पनि। अनि त्यहाँको उत्कृष्ट खेलाडी को हो भन्दाखेरि चाहिँ त्यो महिलाहरूले चाहिँ त्यो स्टेडियमबाट सबले एउटै स्वर थियो, राजु शाक्य भनेर। त्यो बेला मैले अवार्ड पनि पाएँ होइन, बेस उत्कृष्ट खेलाडी। नेसनल टिममा परिसकेपछि मेरो एउटा उद्देश्य टार्गेट के थियो भने मलाई नेपाल टिममा पर्नु छ र मैले त्यहाँ देशको लागि के गर्नु छ।
त्यसको लागि मैले दायाँ बायाँ चाहिँ के पनि लागेन। तर त्यस्तो फोनहरू आउने, चिठीहरू आउने चाहिँ धेरै थियो, तर त्यसमा चाहिँ मैले कहिले पनि लागिनँ। र यहाँसम्म भन्नु आज कमेडी नाइटमा हामीलाई बोलाउने कारण पनि सायद यही कारणले गर्दा पनि होला सर।
हो।
हो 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 दाइ हो।
चामिना मिना ओ ओ वाका वाका ओ, चामिना मिना ओ ओ वाका वाका ओ, चामिना मिना चालका लिवा, this time for Africa. यस्तो साधुवाद सम्पूर्ण खेलप्रेमी कलाप्रेमी महानुभावहरूलाई मेरो तर्फबाट यो पालिको फिफा वर्ल्ड कप मजाले हेरेर सफलतापूर्वक सम्पन्न पार्नुपर्छ।
साधुवाद।
सबैजनाले एकचोटि ताली बजाउँ।
ताली।
दिपु, आज त मैले त कस्तो सपना देखेँ दिपु।
हजुर।
ए फुटबलको माहौल थियो है, फुटबल हेरेर सुतेको तिमी र म घमासान फुटबल खेल्दा रहेछौँ अरे।
एउटै जर्सी लगाएर
एउटा टिममा तिमी मात्रै, अर्को टिममा म मात्रै, घमासान
मारिहाल्यो नि।
90 मिनटसम्म खेल्दा पनि दुइटैले एक गोल हान्न सकेनौ रहेछ। त्यस पछाडि त दिपु, त्यस पछाडि त पेनल्टी सर्ट आउट गर्यो रेफ्रीले, अनि तिमीले सर्ट सर्ट हानिदिरहेछौ अरे, सपना त हो है।
हजुर,
तिमीले हान्दा 5 चोटिमा 5 गोल छिर्दो रहेछ, मेरा पालामा 5 चोटि हान्दा एकचोटि मात्रै छिर्दो रहेछ अरे।
कसरी त?
होइन, मेरो खुट्टामा पनौती लागेको कि पोस्टमा के छ भनेर हेर्न गएको, पोस्टमा किप्पर त दीपक राज गिरी रहेछ। दिपु, त्यस्तो सपना त कहिल्यै देख्नु नपरोस् भनेर बिहान बिहानै हनुमान चालिसा जपेर आएको।
हजुर, Good boy, good boy.
ल ओहो, सबैजनालाई नमस्कार।
नमस्कार।
यता खेलाडी सरहरूलाई पनि चिन्यो। अमन भाइ के छ यार? अमन भाइ बेटा यार, तपाईँ पनि यो दिपाश्रीको मुर्सुई हुँदाको आँसु जस्तै हुनुभयो।
किन हौ?
आइरहने थाम्नै नसकिने, कति आउने रोक्नै नसकिने भाइलाई चाहिँ।
त्यही भएर
अब बोलाइस् भने नि तैँले अब बोलाइस्।
होइन भाइ, यो ठाउँमा त ट्याक्सी बोलाउँदा पनि आउन मान्दैन हो।
मार्यो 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 मार्यो।
होइन कि अमन भाइलाई चाहिँ भनौँ न होइन, अमन भाइलाई चाहिँ म आइराखेँ गइराखेँ भने चिनिन्छु भन्ने लोभले पो हो कि होइन? तपाईँलाई चिनेकै छ नि सबैले, क्षेत्रप्रताप अधिकारीको छोरो भनेर। यस्तो सोमा भाइ आउनु छ, बेइज्जती खप्नु छ, रोस्ट खानु छ है। तपाईँ त चुप लागेर घरमा पोडकास्ट चलाउनु 5-6 जनाले त हेर्छन् बरु।
मार्यो।
ल है, ल खेलाडी सरहरू जे
भित्तामा पुऱ्याइदियो।
हामी फेरि
भए पनि आइदिनु भयो होइन। मैले खेलाडी सरहरू त चिनेँ, उहाँ भाइ र उहाँलाई तपाईँहरू चाहिँ फुटबलका बारेमा बोल्ने,
हो।
फुटबलका बारेमा नबोल्नु, आफ्नै बारेमा बोल्नु हौ, कसैले चिने है।
के भनेको?
अनि फुटबल त मेसीले चिनाइहाल्छ नि होइन?
के को Messi?
Give me freedom, give me fire,
यता
ला ला
give me reason, take me higher, give me freedom, give me fire, Argentina थोत्रो टायर।
मरेस मरेस मरेस।
आबुई बुवा,
ए बेटा
बुवा
ओइ,
तपाईँ पनि वर्ल्ड कप हेर्नुहुन्छ?
होइन बेटा, म त छामेर थाहा पाउँछु।
आगा आगा।
बुवा त मुखैमा सु।
पोर्चुगलका फ्यानहरू यतिसम्म छाडा हुन्छन् भन्ने मैले सोचेको। हामी त हिन्दू धर्मावलम्बी पो त मेसीले ढोगेको देखेको छस्? जय पाथी भएर माथि
हो
ल बुवा त मेसीको पो फ्यान हो।
हो नि।
थुक्क।
त चाहिँ नि रोनाल्डोको फ्यान होस् फुक्क।
ल बुवा के कुरा गर्नुभएको, रोनाल्डो भनेको त रोनाल्डो हो नि यार।
ए अनि रोनाल्डो भनेको चाहिँ रोनाल्डो, मेसी भनेको चाहिँ सन्नी लियोन। हाउडे रोनाल्डो गनाउने खाल्डो।
ओइ मेसी बढी नबोल मेसी।
I'm Messi goal हान्छ बेसी।
मेसीले मात्र गोल हान्छ होला, अरू बाँकी त त्यहाँ गुच्चा खेल्न गएका होलान्।
तेरो पनि हेरेको छु, पेनल्टीमा मात्रै गोल हाल्छ त्यो पनि।
बुवा धन्न मेरोले त पेनल्टीमा गोल हान्छ, तपाईँले त मिस गर्छ।
अमन भाइ त्यो त इजी भएर छोडिदिएको है।
बुवा तपाईँ साँच्चै अर्जेन्टिनाको फ्यान हो?
होइ हो, म त बच्चैदेखि डाइहार्ड फ्यान हो बेटा।
ल बुवा तपाईँ अर्जेन्टिनाको ठुलो फ्यान हो भने मेसी बाहेक 5जना खेलाडीको नाम भन्नु त।
कसको भन्निस्?
5जना खेलाडीको नाम भन्नु त अर्जेन्टिनाको।
मेसी।
मेसी मेसी।
एकछिनै म आउँछ। मेसी बरु यतिको बोलाउँदा त मेसी नै आउनु नि। मेसी, मेसीको बाउ, मेसीकी श्रीमती, मेसीका दुईटा छोराहरू।
यस्ता त छन् अर्जेन्टिनाका फ्यान। अनि कहाँ मेसी पो अर्जेन्टिनाको खेलाडी हो त, उसको बाउ छोरा छोरी सबै अर्जेन्टिनाको हुन्छ त बुवा।
अब नेपालमा त बुवा काङ्ग्रेस भयो भने बुढी पनि काङ्ग्रेस,
सही सही
बुढी पनि काङ्ग्रेस, छोरो पनि काङ्ग्रेस, छोरी पनि काङ्ग्रेस, परिवारै काङ्ग्रेस।
सही सही हो त नि।
त्यस्तै मेसीको पनि परिवारै अर्जेन्टिना।
बुवा त्यो एउटा कुरो हुन्छ नि बुवा, त्यो तपाईँसँग नभएको क्या बुवा, त्यो लाज भन्ने हुन्छ क्या बुवा, अलिकति त लजाउनु।
के मसँग बेटा माइकल, त चाहिँ पोर्चुगलको डाइहार्ड फ्यान होस् त।
हजुर बुवा, मेरो त मुटु नै रातो, रगत नै रातो, जर्सी नै रातो, प्यान्ट नै रातो, अन्डरवेयर पनि नधोरा रातो रातो भएको छ बुवा।
यसले हेर्नु है, 5जना पोर्चुगलका खेलाडीको नाम भन् ल, फ्यानै होस् भने।
ल भन भन,
लो क्रिस्टियानो रोनाल्डो,
ए क्रिस्टियानो रोनाल्डो बाहेक भन् 5जना।
ल कस्तो बिल्ला हान्दिरा यार। Bruno, Bernardo, Martinez, Rafael, Joao.
दियो दियो दियो।
दियो दियो आउँदो रहेछ।
बुवा रियल फ्यान भनेको यस्तो हुन्छ।
मैले माने बेटा माने, ती 5जना भन्दा अब एकजनाको नाम भन् त,
ल भन भन भन। अघि
एकजनाको नाम भन् त। अब
ल बुवा म त 5जनाको घोको भने पुग्छ भनेर 5जनाको मात्र घोकेर हिँडेको।
त्यो त कण्ठ गरेर आएको थियो अनि हामीलाई थाहा थियो।
वर्ल्ड कपमा जसले पनि 5जनाकै सोध्छ भनेर 5जनाको घोकेर हिँडेको, 6जनाको त थाहा छैन यार।
अर्जेन्टिनाका अरू खेलाडीको बारेमा थाहा नभए पनि मेसीको बारेमा सब थोक थाहा छ।
जस्तै
कस्तो जस्तै मेसी सर त 2044 साल असार 10 गते बुधबारका दिन जन्मिनु भएको, अर्जेन्टिनाको लिजाफियो भन्ने सहरमा।
ल
लग्न सिंह राशि कर्कट हो उहाँ।
राशि कर्कट अरे।
लु त रोनाल्डोको भन् त पोर्चुगलले फटा।
यस्तो त मलाई थाहा छैन यार। बुवालाई त राशि र लग्नै थाहा रहेछ, मलाई त थाहा छैन बुवा।
अनि त खासमा चाहिँ के को फ्यान होस् त बेटा?
बुवा म त पोर्चुगलकै फ्यान हो नि।
त पोर्चुगलको फ्यान त होइनस्, थाहा पाइहाल्यो नि, फेक फ्यान रहेछस् त पोर्चुगलको।
हो बुवा, म पोर्चुगलको फेक फ्यानै हो। खासमा त बुवा म त आफ्नै देश नेपालको फ्यान हो यार।
नेपाल नेपाल नेपाल
नेपाल नेपाल नेपाल नेपाल नेपाल नेपाल नेपाल। म त बाहिर बाहिर मात्र पोर्चुगलको फ्यान बुवा, मनबाट त आफ्नै देशको फ्यान हो बुवा म।
अब बेटा म पनि हुन त कहाँ अर्जेन्टिनाको फ्यान हो त, नेपालकै फ्यान हो नि। नेपाल खेलेको छैन त्यही भएर अर्जेन्टिनाको फ्यान।
साँच्ची नेपाली फुटबल कहाँ पुग्यो होला है? नेपाली फुटबल त अनमोल केसी भन्दा पछाडि परेको छ यार। बरु अनमोल केसी वर्ल्ड कपमा पुगिसक्यो, नेपाली फुटबल त्यही स्टेसनरीमा झुनिएर बसेको छ।
So sad.
साँच्ची अमन भाइ, तपाईँ त अर्जेन्टिनाको फ्यान पनि हो, यसपालि पोर्चुगलका के के कमजोरी छन् यसलाई सुनाइदिनु त।
पोर्चुगलका कमजोरी? पोर्चुगलको कमजोरी एउटा मात्रै छ।
के छ बाबु?
उसँग मेसी छैन।
अनि रोनाल्डो चाहिँ देख्नु भएन कि एउटा आँखामा फुलो परेको छ हजुरको? कहिले पुग्छ होला नेपाल वर्ल्ड कपमा बुवा?
खै बेटा, अब
जुन दिन साकिराको ठाउँमा सुषमा कार्कीले नाच्छिन् त्यो दिन पुग्छ होला। जुन दिन देश विकास भएर अर्जेन्टिना, नेदरल्यान्ड, पोर्चुगल, अमेरिका जस्तो हुन्छ त्यो दिन पनि फुटबल विकास भएर वर्ल्ड कपमा पुग्छ होला। अब शरीरको सबै चिज दुब्लो भएको मान्छेको औँलो मात्र मोटाउँदैन, त्यस्तै देश विकास भएपछि फुटबल पनि विकास भएर वर्ल्ड कपमा पुग्छ होला, होइन त सरहरू?
पक्का पनि।
अहिले त त्यो तपाईँले त चाक पुस्नुहुन्छ होला यार, यहाँ ल्याउनु।
कुनै कसैको पनि जर्सी भुइँमा खुट्टामा राख्नु हुँदैन भाइ।
त्यो त झरेको हो नि यार, झरेको कुरो त भुइँमै हुन्छ नि। हाम्रो रोनाल्डोको जर्सीलाई देखेर हेर न बुढाले भ्युज आउँछ भनेर बुद्धि लाका। बुवा साँच्ची नेपालको फुटबलको एन्फामा त राजनीति हुन्छ भन्छन् नि।
ओइ अब नेपालको कुन क्षेत्रमा चाहिँ राजनीति हुँदैन हो बेटा? अब नेपालमै मेसी जन्मेको भए पनि हुँदामा हुँदा एमालेको जिल्ला सभापति हुन्थ्यो होला मेसी।
आगो आगो आगो।
जहाँ पनि भ्रष्टाचार, जहाँ पनि राजनीति।
रोनाल्डो चाहिँ संस्कृति पार्टीमा हुन्थ्यो होला।
कसरी बेटा?
मेहनती पनि छ, घमण्डी पनि छ।
बेबी बेबी बेबी
अब
आबुई शकुन्तला
आउन, गेम सुरु भइसक्यो।
सकु, तेरो र मेरो त टिम पनि उस्तै रहेछ, आऊ यतै आऊ।
हस् ल।
अनि तेरी बुढी त अर्जेन्टिनाकै फ्यान रहेछ, मसँग किन अघि चर्केको?
बुवा उता रिस पोख्न नसकेर यता पोखेको नि। अस्ति पेनाल्टी मिस गर्दा मेस्सीले हेर्नु न मेरो हातमा चुरोटले पोल्लेखी।
बेबी।
हजुर।
किन यो लाएको?
बेबी अनि म त नेपालको फ्यान हो नि त।
म पनि हो, तर वर्ल्ड कपमा छैन, के गर्ने है?
बेबी।
हजुर।
तिमीलाई त अनि यति जुङ्गा लाउने हो भने त उहाँ सर जस्तो देखिने रहेछ त।
जाउँ न बेबी, यहाँ माथि गेम सुरु हुन आँटिसक्यो।
हो र? अब यहाँ कमेन्टेटर सरहरू भएको बेला बुवासँग एक म्याच हानेर जाउँ न बेबी।
हुन्छ, खेलौँ न त।
तिमी किपर बस है।
हस् ल।
तपाईँहरू कमेन्ट्री गरिदिनु ल, बुवालाई हराएर जानुपर्ने छ यार।
ल आइज, ल आइज।
यो पक्र त बेबी। ल अब चाहिँ राख्नु। एकचोटि पख ल, यहाँ सुरुमा एउटा कला देखाउनु पर्यो बुवा।
मैले देखेँ।
उतापट्टि किपर बस्छ जाउ।
कता?
उता उता उ त्यो यहाँबाट यहाँसम्म तिम्रो है। बुवा अगाडि आउनु ल।
ल
बुवालाई नहराइ भएको छैन यार।
अलि स्लो मोसन ल।
सुरु गर्दै कमेन्ट्री।
शकुन्तलाजीको ड्रिब्लिङको प्रयास रहनेछ। अब सुरुवाल माथि तान्नु भएको छ, तर बल कता जानेछ?
बुझिरहेको छु है।
तँलाई मुला।
कमेन्ट्री चाहियो।
फुटबलको कमेन्ट्री गर्न खोजिरहेको छ, यहाँ रेस्लिङ चलिरहेको छ।
ज्यानै जाला जस्तो फुटबल यो। गोल! र यो गोल अर्जेन्टिनाको फ्यानबाट गोल भएको छ, तर आफ्नै पोस्टमा।
मिलेका रहेछन् कमेन्ट्री गर्ने। अब किपर एउटा छ, पोसै एउटा छ।
बेबी जम जम माथि गएर गेम हेरिहालौँ बेबी।
हस् बेबी, ल
हस् ल, हाफमा चाहिँ टिकटक बनाउनु पर्छ ल बेबी।
गयो त गेम हेर्न, गयो त गेम हेर्न।
हुन्छ।
ल अब वर्ल्ड कपको माहौल छ, सबैजना भद्र भएर हेर्नु होला। खेल भनेको त माया साट्ने, मनोरञ्जन दिने काम पो हो त होइन खेलको। ए तँ फलानुको टिम, तँ ढिस्कानुको टिम भनेर बाँध्ने, अनि जुवामा पैसा हाल्ने, मनमुटाव गर्ने, घृणा फैलाउने काम भयो भने त्यस्ता मान्छेहरूलाई संविधान संशोधन गरेर 1.5 लाख जरिवाना राख्नुपर्छ, हो कि होइन? ल सबैले मजाले हेर्नु मल्ला। एनी क्वेसन भन्नु?
त म त केही सोध्दिनँ क्वेसन, केही सोध्दिनँ। कमेन्टेटरलाई केही नभनी जाने।
मलाई मनपर्ने गोल कुन हो थाहा छ?
तपाईँलाई मनपर्ने गोल कुन हो भन्नु नि त?
Google.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome to Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Jengo app. त्यसै गरी हाम्रो नुडल्स पार्टनर रहेको छ करेन्ट 3X spicy noodles. हाम्रो एजुकेसन पार्टनर हो किङ्स, त्यसै गरी इलेक्ट्रोनिक पार्टनर हो एभरेस्ट इलेक्ट्रोनिक्स, प्लम्बिङ पार्टनर रहेको छ मार्बल, फिटनेस पार्टनर हो Jasmine Fitness Club and Spa, supported by Yeti Carpet, supported by Sunban, supported by Coloration, supported by Vinayak Siddha College Travel, supported by Green Himalaya Farm Stay, अनि हाम्रो एयरलाइन्स पार्टनर हो यति एयरलाइन्स, हस्पिटालिटी पार्टनर हो सिद्धार्थ हस्पिटालिटी, वालेट पार्टनर हो एनक्यास, वाटर पार्टनर रहेको छ हाम्रो लुगाघर and Sofa Hub is our sofa partner. यहाँहरूलाई पुनः स्वागत छ अनि हाम्रो गेस्टलाई पनि स्वागत गरौँ। अब म सञ्जीव दाईलाई सोध्न मन लाग्यो, दाई तपाईँहरू त कमेन्ट्री गर्नुहुन्छ, अघि निकै रमाइलो फुटबल खेलेर देखाउनु भयो हाम्रो अराजक घरबेटी बाहरूले होइन? यो फुटबलमा पनि त्यस्तो अजीब किसिमको मुमेन्टहरू हुन्छ होइन, त्यो बेलामा तपाईँहरू आफ्नो लाफ्टर चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ दाई?
भइरहेको छ कतिपय ओकेजनमा एकदम फनी मोमेन्ट्सहरू भइराखेका हुन्छ। अब त्यो लाफ्टर कन्ट्रोल गर्न गाह्रो नै हुन्छ।
हजुर।
तर त्योभन्दा पनि गाह्रो कुरा चाहिँ जति बेला नेपालले आफूले सपोर्ट गरेको टिम हारिरहँदाखेरि पनि कमेन्ट्री चाहिँ हामीले कम्प्रोमाइज नगरिकन त्यही फ्लोमा गर्नुपर्ने ओकेजन आउँछ। जस्तै नेपाल हारिराखेको अवस्थामा पनि हामीले त्यही फ्लोलाई मेन्टेन गर्नुपर्ने, त्यो बेला चाहिँ सबभन्दा गाह्रो महसुस हुन्छ विशाल भाइ।
त्यो अब अमन दाई त आफैमा दाईको एकदम रमाइलो इमेज छ, दाई डन डिरेक्टर पनि, कमेन्टेटर पनि, सोको डिरेक्टर पनि, होस्ट पनि, अहिले त झन् वर्ल्ड कप विशेष कार्यक्रम पनि चलाइरहनु भएको छ। दाइ तपाईँको चाहिँ इमोसन कन्ट्रोल कसरी हुन्छ त्यो एकदम फन्टुस मोमेन्ट देख्दाखेरि? फुटबलमा पनि हुन्छ नि फनी मोमेन्ट हुन्छ, कहिले परेवा आएर बसिदिन्छ, कहिले कुकुर आइदिन्छ, कहिले फ्यान माथिबाट हाम फालेर आउँछ अनि एउटा खेलाडीलाई अँगालो मार्दा मार्दै एउटा नेपालको म्याचमा देखाएको थिएँ, पछि त्यसको खुट्टै भाँच्याएर छ अरे होइन। महिला फुटबलको म्याचमा एकजना आएर मेरो विचारमा एन्जिलाजीलाई कि साम्बाजीलाई कसलाई हक गर्न ऊ प्याराफिटबाट हाम फालेर आएको थियो, त्यो म्याच म लाइभ हेरेर आएको थिएँ रङ्गशालामा होइन। त्यस्तो बेलामा कसरी कन्ट्रोल गर्नुहुन्छ आफूलाई? हाँस त उठ्छ डेफिनेटली।
त्यो भनिदिने हो भने त्यो भाइ चाहिँ हाम्रो काका हुमागाईको छोरा रहेछ, लाइटको काका हुमागाईको छोरा रहेछ एक्ज्याक्टली।
काका हुमागाई लाइटको,
अनि पछि काकाले भन्नुभयो मलाई, मेरो छोरो त हाम फालेर खुट्टै भाँच्दैन अमन सर, लौ मार्यो भएको थियो क्या मलाई होइन।
अनि
मेरो चाहिँ सञ्जीव चाहिँ अलिकति सभ्य भव्य छ, म खासै छैन सभ्य भव्य, थाहा छँदैछ त सबैलाई होइन।
हजुर
मेरो चाहिँ फुस्किन्छ केटा, बेला बेला यसलाई पनि थाहा छ होइन।
हजुर।
योसँग कमेन्ट गर्दाखेरि मेरो ड्याङ्ग फुस्किँदा सञ्जीवले पछाडिबाट ए अमन भनेर झ्याप्प नसमातेसम्म त्यो माइकबाट मेरो फुस्किसक्छ क्या। सो मैले फुस्किया बेला बचाउने चाहिँ सञ्जीव अभिनव छन् र धन्न दर्शकसम्म पुग्दैन त्यो, मेरो चाहिँ जान्छ बाबु।
प्लेयरलाई नै सोधौँ अनिलजी, यो हामी त पुरै कमेन्टेटर नै बन्छौँ, हामी त फुटबल एक्सपर्टै बनिदिन्छौँ क्या। मैले बिहान अर्जेन्टिनालाई सिकाइदिइरहेको थिएँ थर्ड गोल कसरी गर्ने हो भनेर होइन, तर यताबाट लगेर त्यहाँ हान्दै अब भइहाल्थ्यो नि भन्ने हुन्छ नि त हामीलाई त।
सही हो।
तर तपाईँलाई चाहिँ फिल्डमा चाहिँ कस्तो हुन्छ त्यो प्रेसर चाहिँ? वान डाउन छ टिम, तपाईँसँग अपर्च्युनिटी छ, अगाडि एउटा डिफेन्डर र एउटा किपर बाँकी छ, सँगसँगै अर्को प्लेयर पनि कुदिरहेछ, तपाईँहरूले कसरी डिसिजन दिनुहुन्छ कि म हान्छु या त्यसलाई दिन्छु भन्ने चाहिँ क्या?
यस्तो अब जसलाई पनि गोल हान्नु मन लाग्छ अनि टिमलाई जिताउनको लागि चाहिँ जुन टिम युनिटी एउटा बनेर हामी फिल्डमा उत्रेको हुन्छौँ होइन, यसमा चाहिँ टिम गेम खेल्यो भने चाहिँ अब इन्डिभिजुअल चाहिँ अब कति प्लेयरहरू चाहिँ भइरहेको हुन्छ, तर टिम गेमले चाहिँ जुन आफू राइट पोजिसन राइट टाइममा जुन बल डेलिभरी गर्छ नि हामीले, त्यो गर्दाखेरि चाहिँ टिमले जित्छ भने चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ फलो गर्नैपर्छ होइन। कति कुराहरू चाहिँ अब स्ट्राइकर भएको सेल्फिस पनि हुनुपर्छ भन्ने हुन्छ, जस्तै हामी पनि एउटा स्ट्राइकर लाइनमा खेल्योपछि कहिले कहिले सेल्फिस पनि भइन्छ त्यो, तर टिमले टिम भावना टिमले जित्ने हो भने चाहिँ हामीले चाहिँ राइट पोजिसनमा छ भने चाहिँ हामीले त्यो पास चाहिँ दिनुपर्छ होइन। त्यो उसले हामीले मैले पास दिएर उसले राम्रोसँग गोल हानिदियो भने त टिमले जित्ने हो नि त। त्यो कारणले गर्दाखेरि मलाई के लाग्छ भने टिमले जित्नु नै हामीले देशले जित्नु हो जस्तो लाग्छ मलाई चाहिँ।
सही।
ए भण्डारी।
हजुर।
कसलाई सपोर्ट गरिरहेको छौ तिमीले?
मैले त रोनाल्डोलाई हो दाजु।
अनि रासपा छोड्यौ? आज गेस्ट चाहिँ को को ल्याएको छ यसले?
गेस्ट चाहिँ प्लेयर र कमेन्टेटर ल्याएको छु हौ, नाम नि भन्नुपर्छ?
भन त।
राजु शाक्य चिन्नुहुन्छ?
ल कता हे त्यो राजु सर पो आउनुभएको छ त हाम्रो त। उहाँलाई त मैले हुलाकबाट फुटबल हेर्थेँ।
कसरी हुलाकबाट चाहिँ दाजु?
त्यतिखेर रेडियो टिभी थिएन, हुलाकबाट 7 दिन पछाडि आउँथ्यो, राजु शाक्यले गोल हान्यो भन्दा थाहा पाइन्थ्यो।
अनि उता चिन्नुभयो उपेन्द्र मानसिंह?
हाम्रो किपर कस्तो उपेन्द्र मानसिंह जस्तो।
अनि उता बिचमा चिन्नुभयो अनिल गुरुङ प्लेयर?
तेरि ह्यान्डसम। अब स्ट्राइकर 2012मा होला, उहाँले फ्रिकिक हान्दाखेरि गोल गरेको हिजो बिहान पनि हेरेँ।
हिजो बिहान चाहिँ कसरी हेर्नु पनि 12मा ए अनि यता सञ्जीव शिल्पकार चिन्नुभयो कमेन्टेटर?
आउँछ नि मुला। म 2003देखि म उहाँको आवाज सुनिरहेको छु, एकचोटि बोल्नु त।
हेलो भाइ, how are you? Nice to meet you.
Football खेलेको हेर्दा हेर्दा दुई तिनवटा फुटबल पनि खाए जस्तो आवाज छ।
अनि यता अमन दाईलाई त चिनिहाल्नुभयो होला।
अनि अमनलाई चाहिँ के गेस्टै भनेर बोलाउँछौ कि तिमीहरूले? कि दिपाललाई एकदम ताकिरहेछन् अमनले? 9 बजेदेखि सुई एउटा एपिसोड अनियर गर्न पाएको छैन, फेरि आइपुगेको छ। एउटा एडिट गर्नु भनौँ फेरि आइपुगेको छ। यो मान्छेले मैले बुझेअनुसार म त भण्डारीको सोमा काम गर्छु नि भन्दै स्पोन्सर माग्दै आफ्नो त्यो पोइन्ट आइडलमा हाल्दा रहेछन्।
धत्तेरिका, होइन होला।
जोशीजी होइन?
अभिनव जोशी।
एकदम आवाज एकदम सुनेको मान्छे, मैले एकदम आवाज सुनेको छु। तपाईँहरू सबैजनालाई एकदम धेरै सम्मान छ। अब हजुरहरू त दिग्गज प्लेयर हुनुभयो होइन, अनिलजी त युथको अलि पछाडि टिभीमै हेरेको मैले तपाईँलाई, यहाँहरू दुईजना त रेडियोमा सुनिन्थ्यो। मलाई राजु सर चाहिँ अलिअलि अलि स्वार्थी स्वार्थी लाग्छ क्या।
कसरी हौ?
यो उमेरसम्म यस्तो कपाल छ, अलिकति हरि खड्कालाई दिनु पर्दैन?
मैले भनेको थिएँ ढाकेर सुपर गोलमा टाँस भनेर मानेन।
हो मान्नु भन्नु उहाँले, तर यत्तिकै पनि राम्रो देखेको छ मान्छेले, आफ्नो सौन्दर्य हुन्छ। एकचोटि हरि खड्कालाई पनि यहीँबाट सम्झना सर ताली। तपाईँहरू यत्रो देश विदेश हिँड्नुभयो, देशको लागि यत्रो नाम राख्नलाई बडो सङ्घर्ष गर्नुभयो। झन् त्यो बेलामा त फेसिलिटी नै थिएन, अहिले त छैन, त्यो बेलामा पनि गर्नुभयो। सबै तपाईँलाई थाहा छ, देश विदेश थाहा छ, अन्तर्राष्ट्रिय खेल खेल्नु भएको छ, सम्मान पाउनु भएको छ। तर तपाईँहरूलाई यो आफू गेस्ट जाँदाखेरि चाहिँ कस्ता मान्छेसँग नजाने भन्ने चाहिँ थाहा रहन्छ है।
किन हौ?
अमनसँग नि गेस्ट आउने हो त तपाईँहरू?
मार्यो मार्यो।
मलाई हाम्रो सञ्जीवजीको सबभन्दा राम्रो कमेन्ट्री लाग्ने भनेको चाहिँ उहाँले अहिलेसम्म कमेन्ट्री गर्दाखेरि मुख छाडेको मलाई थाहा छैन। कोही कोही त यहाँ संसद भवनमा गई गई मुख छाड्छन् नि।
क्या?
हेर्दा आज युथै युथ छ नि त सबै। फुटबल हेरिँदैछ। कसको सपोर्ट? अर्जेन्टिना। ल राम्रो। यो त आमाहरूले नि हेर्दै हुनुहुन्छ, आँखै देखेर हेरिन्छ कि यत्तिकै हेरिएको छैन? नेपालको हेर्नुपर्छ भोलि पर्सि, यहीँ जर्सी लाएर हिँडेको छु म, नेपाल देश हेर्नुपर्छ। छ नि त फेरि राष्ट्रभक्ति त म त फेरि राष्ट्रभक्ति भन्दा पनि राति म उठेर हेर्न सक्दिनँ क्या, निन्द्राले मरिहाल्छु। कहाँको रोनाल्डो कहाँको अर्जेन्टिना, न उसले मलाई चिन्छ। एकछिन यहाँ गफ गऱ्यो भनेदेखि त अनिल गुरुङले त मलाई चिन्छन् नि।
सही सही सही।
यहाँ मेसीले कहाँबाट हाम्रो नाम लियोस्, यहाँ जर्सी लगाएर न मान्छे गालामा समेत दलेर हिँडेका छन्। मलाई सबभन्दा खुसी लाग्यो यिनको साइजको पनि जर्सी पाउँदो रहेछ त्यो। यस्तो छ। तर जे होस् खेलको मजा लिनु त जो जसलाई सपोर्ट गरे पनि यो नि राम्रो एक किसिमले मजा आइरहेछ। तपाईँहरूलाई जस्तो खेलाडीलाई चाहिँ राष्ट्रको गहना भन्छ होइन, तपाईँहरू आफैमा गहना हुनुभयो। अनिलजी लगायत तिनजना, कोही कोही पनि यहाँ एकजना ए डिभिजन खेलेको पनि भन्छन्, तर कसैलाई थाहा छैन फेरि
छ्या।
होइन। तपाईँहरू आफै राष्ट्रिय गहना हुनुभयो। तपाईँहरू चाहिँ त्यो कहिलेकाहीँ हाम्रो त चलन छ नि मलामी गइसकेपछि आएर सुनपानी छर्किने, तपाईँहरू चाहिँ आफै गहना हुनुहुन्छ, सुनपानी छर्किनुहुन्छ कि आफैलाई नुहाएर कुलुकुलु गरेर खानुहुन्छ? आफैलाई खाने।
आफैले खाने नि अनि
तपाईँहरूले त बिहा गर्न नि सजिलो भयो होला है, बेहुलीलाई गहनै लानु परेन, आफ्नो बेहुलै गहनु 80 केजीको।
किन हौ?
यो चाहिँ पहिला पहिला के हुन्थ्यो दिफा, ए विभिन्न ठाउँमा गेम हुन्थे। काठमाडौँमा शहीद स्मारक ए डिभिजन गेम भन्ने, धरान गयो बुढा सुब्बा गोल्ड कप, पोखरा गयो आरआर गोल्ड कप, उता विराटनगर गयो विराट गोल्ड कप, झापा गयो झापा गोल्ड कप, जताततै गोल्ड कपै गोल्ड कप।
हो त।
खेलाडी कप उठाएर फुर्सद हुँदैन थियो। अहिले खेलाडीले उठाउने कप भनेको त चियाको कप मात्रै बाँकी छ। कमेन्टेटरको कुरा गरौँ न,
कमेन्टेटर या
कमेन्टेटर नेपालका कमेन्टेटर कमेन्ट के अरे, खेल आएको बेला बोल्ने मान्छे, खेल आएको मान्छे आएको बेला बोल्ने मान्छे देखेर चाहिँ मलाई बडो रमाइलो लाग्छ, कहिलेकाहीँ रिस पनि उठ्छ।
रिस चाहिँ किन?
उहाँ अमेरिकामा क्यानाडामा मेसी रोनाल्डो यी के के फर्नान्डेस सर्नान्डेस खेलिरहेछन्, ऊ यहाँ एउटा कोठामा बसेर यो त झन् फेरि अस्ति सिकाउँदै थियो रोनाल्डोलाई, पोर्चुगलको फ्यान नि त, रोनाल्डोले पासै पाएन, पासै दिएन अरे, यसले पास सिकाउने, ऊ आसपास दुईचोटिमा गरिरहेछ। रोनाल्डोलाई पास पाएन, आफू पास नुमा बल्ल बल्ल ऐ गरेर। मलाई अर्को हाँस उठ्ने चाहिँ अमनले फेरि अस्ति अमनले कमेन्ट्री गरिरहेको थिए, ओहो के अरे रोनाल्डोले देब्रे खुट्टाले हाने, दाहिने खुट्टा अगाडि बढाउनु पर्थ्यो अरे, दाहिने खुट्टा बढाउनुलाई के दुलाई भनेर भित्र छिराएको हो र, घरमा भित्राएको हो र, यहाँबाट सिकाएको छन् ए यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर।
छ्या।
तर जे पनि सिकाएर भयो, यो कमेन्टेटर र कमेडियनको काम चाहिँ उस्तै हो, अरूको कुरा गरेर खान पाइएछ।
किन?
सही
हो, कहाँ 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 मान्छेको कुरा गरेर खान पाइएछ। मान्छेहरू पिर मानेका छन् अहिले, एन्फा ए कोल्याप्स भयो, एन्फा गयो भनेर पिर मान्नु पर्छ। एन्फै हुँदा पनि के चाहिँ नापिएको थियो अरे, एन्फै हुँदा पनि कहिले त्यस्तो गेम लगालग भएर ए खेलाडीले भ्याइ नभ्याइ भएको भने थाहै छैन। पहिला बरु गेम हुन्थ्यो, पहिला खेलाडीको ऊ नै कम्पिटिसन हुन्थ्यो, कसले बढी गोल हान्ने, कसले जिताउने आफ्नो टिमलाई। अहिले त खेलाडीको गोल भनेकै कुन राम्रो देश जाने देश। ए बुझ्नेले ताली बजाएका छन्, नबुझ्ने यसै बसेका छन्। कस्तो दुःख, मलाई नेपाली खेलाडीदेखि बडो माया लाग्छ क्या, आफ्नो देशको लागि भनेर ए आफ्नो देशको शिर उठाउँ भनेर पसिना पसिना भएर आफ्नो छातीबाट रगत निक्लिने गरी दौड्यो, शिर ठाडो पार्नुपर्छ भनेर आफू लडेर घाइते भयो भनेदेखि बेडमा गयो भनेदेखि देशको शिर ठाडो पार्ने मान्छेलाई आफू उठ के अरे बेडबाट उठ्नु पर्यो भने पैसा उठाउनुपर्छ।
किन हौ?
अनि कति बिजोग छ त। त्यही भएर यो अलिकति नयाँ सरकार आएको बेला नयाँ पदाधिकारी आएर नयाँ नयाँ तपाईँहरू जस्तो मान्छे पनि नेतृत्वमा पुगेर, अमन जस्तो चाहिँ होइन, राम्रो राम्रो मान्छेहरू चाहिँ पुगेर अलिकति खेल यो फुटबललाई पनि राम्रो बनाउनु।
मार्यो।
यो त भौतिक संरचना राम्रो छ त हाम्रो, खेल्ने खेलाडी पनि राम्रै छन्, के खेलै हुँदैन। यहाँ अहिले खेल हुने भनेको चल खेल मात्रै हो।
सही।
मलाई हाँस उठ्ने भनेको चाहिँ खेलाडीलाई जसले पनि सिकाउने क्या, प्रशिक्षकले पनि सिकाउने, त्यो त कामै भइहाल्यो।
राजु दाई प्रशिक्षकै हो।
हो त, त्यही भएर त सिकाउने कामै भन्दै मिलाउँदैछु त मुला। रेफ्रीले पनि सिकाउने, अब यो हेर्ने दर्शकले पनि सिकाउनु, हुन हुँदा हुँदा त विदेश गएका पदाधिकारीले पनि सिकाउँदा रहेछन्। हेट, अलि हाम्रो खेलाडीहरू दौडिनै सकेन, अनिल त अचेल दौडिँदै दौडिँदैन अरे। अनि मैले त गाली गरेर भने तिमी दौडिन सक्छौ भनेको, किन नसक्नु भनेर ऊ त दौडेर भाग्यो नि, अमेरिकामै अहिले सेटल छ। हो,
भागो है।
अब धेरै भाषण पनि के दिएर अरूले हँसाउन सक्छन् होला। अब म चाहिँ निस्केँ। नमस्कार सबैलाई, धन्यवाद। तपाईँहरूको ऊर्जा यस्तै कायम रहोस्। हरिजीलाई चाहिँ कपाल भनिदिनुहोस् है मैले भन्दैछु भनेर। ल अनिलजी अमनजी ल माफ पाउँ है, फेरि पनि आउनु, तपाईँ आउनुभएको र आउनुभएको छ, यसो कोअर्डिनेट गर्नुभएको छ, नुन पानी यसो दाल पानी चलिरहेछ। सञ्जीवजी आवाज राम्रो छ, अझै तिन चारवटा बलहरू चाहिँ खाँदै गर्नुहोस् है। ल उपेन्द्र सर खुसी लाग्यो, धन्यवाद। म निस्केँ भण्डारी, यहाँ पर्फर्मेन्स गर्न आएको थियो भन्नु नि मेरो। नमस्कार।
भ्यागुताको ज्यान म त मेस्सीको फ्यान, भ्यागुताको ज्यान म त मेस्सीको फ्यान, यो भ्यागुताको ज्यान म त मेस्सीको फ्यान, भ्यागुताको ज्यान म त मेस्सीको फ्यान। न त गर्छु काम म, न त गर्छु कुनै जब, न त गर्छु काम म त, न त गर्छु कुनै जब, तर पनि मेस्सीले जित्छ यो पालिको कप, है मेस्सीले जित्छ यो पालिको कप।
यो पालिको कप।
भ्यागुताको ज्यान म त मेस्सीको फ्यान, है भ्यागुताको ज्यान म त मेस्सीको फ्यान।
सालो केटो, तँलाई मैले अब डान्सर चाहिँ बनाउने भएँ।
डान्सर? किन हो डान्सर चाहिँ?
गीत गाएको त सबैले सुनिहाले, यो गीत त एडिटमा काटिएन भने नि कुटाइ खाइन्छ होला।
यो गीत एडिटरले काट्यो भने त नि एडिटरै काटिन्छ है फेरि।
ल
काट्छ काट्छ, मेरो सालोले फेरि काट्न चाहिँ काट्छ है। यसले जहाँ जे काट्तिर हुन्छ त्यहीँ स्विच हुँदा हुँदै तार काटेर फ्यान बन्द गर्छ यो।
मेरो कुरा गर्दो रहेछन्, यिनीको झन् बुद्धि कस्तो छ।
के?
अस्ति एक दिन हिटर र फ्यान एकैचोटि लाएर सुतिरहेको रहेछन्। होइन भिनाजु, हिटर र फ्यान एकैचोटि किन लाएर सुतेको भनेको, हिटर तात्यो भने फ्यान चलाएको अरे।
मलाई यसो नि यसको बुद्धि सानो छ दिदी, यसले झन् कम सताउँछ मलाई।
त्यही त के गर्छ?
एक दिन म मुसाको औषधि लिएर आइज भनेको बिख छोडेर साँच्चै औषधि लिएर आएछ। अहिले भिटामिन खाएर मुसो भण्डारी भन्दा ठुलो भएर हिँडेको छ घर। ल छोडिदे सालो केटो, अब यस्तो दायाँ बायाँ कुराहरू नगर, मान्छेमा खेलै खेलेर कहाँ पुगिसके।
खेल खेलेर कहाँ पुगे? होइन को चाहिँ कुन खेल खेलेर कहाँ पुग्यो?
उहाँ माइलो तास खेलेर जेल पुगिसक्यो।
मेस्सी बन्न हिँडेको मान्छेलाई जेलको कुरा गर्छन् यार, त्यस्ता जेल सेलको कुरा नगर न।
त्यही भने
ए तिमीलाई एउटा कुरा त भन्नै बिर्सेछु भिनाजु, खुसीको खबर छ नि, मैले त अस्ति मेस्सीलाई फोन लगाएँ नि।
के कुरा? गफ पनि कति हान्न सकेको होला। मेस्सीलाई फोन लाएँ रे, मेस्सीको नम्बर छ तसँग?
मेस्सीको नम्बर कोसँग छैन? मेस्सीको नम्बर 10 त हो नि।
ल छोड्दै छोड्दै अब यो दायाँ बायाँ फुटबल सुटबल मेस्सी भनेर केही हुनेवाला छैन। त अब जसरी हुन्छ खुरुक्क चाँडो विदेश जानु पर्यो।
विदेश जाने कुरा गर्छन्, कसरी विदेश जाने? म त फुटबल खेलाडी बन्ने हो नि।
अब त्यही क्या सालो केटी, यो फुटबल सुटबल खेलेर पेट पाल्न सकिँदैन क्या। मलाई अमन प्रताप अधिकारीले भनेको,
ल
उहाँ आफू त फुटबल खेल्न नसकेर कमेन्ट्री गर्दै हिँडेका छन् रे। ल आज नि आउनुभएको छ
देख्यो
होइन सालो केटो?
औ
मलाई यो अमन प्रताप अधिकारी र यो हाच्छिउको एलर्जी त उस्तै लाग्यो, आएपछि आक्कु आई रोकिँदै नरोकिने।
किन? तर एउटा कुरा चाहिँ म तिमीलाई भन्न चाहन्छु अमन प्रताप अधिकारी सरको बारेमा, थाहा छ कि छैन कुनै?
के
हाम्रो अमन प्रताप अधिकारी सर नि फुटबलको कोच हुनुभएको भए उहाँले त 19 जना खेलाउनुहुन्थ्यो नि, उहाँलाई 18+ मनपर्छ नि त।
किन
मारे।
होइन? खासमा अमन सर आज चाहिँ प्रहर आउनुभएको कि गेस्ट आउनुभएको? हप्तै पछि आउनुहुन्छ त। हुन त गेस्ट नै आउनुभएको होला। अमन सर प्रफर्मर त हुनै मिल्दैन नि, हाम्रो फ्यामिली सो हो, उहाँले फ्यामिली बनाउने बाहेक कुरै गर्नु हुँदैन।
किन?
उपेन्द्र सर, हजुर त गोलकिपर होइन, हजुर त रोक्ने काम गर्नुहुन्छ होइन?
हजुर
ए भगवान्, यो मान्छेलाई गेस्ट आउनुबाट रोकिदिनु
भिनाजु भित्तै आइपुग्ने गरी हान्यो त डर लागेन?
ओइ के डराउनु हुन त, अलिअलि डराउनु त पर्ने हो। अमन प्रतापलाई फेरि बजारमा डन डिरेक्टर भन्दा रहेछ।
के अरे के अरे
डन
के अरे के अरे फेरि एकचोटि भन्नु।
डन डिरेक्टर हो यो, फेरि जति डरायो त्यति हाँस्छ क्या,
साँच्चै डन हो
साँच्ची डन हो क्या।
उपेन्द्र सर, मेरो पनि हाँसो रोकिदिनु पर्यो। अरू हात छोडेर डन हुन्छन्, म चाहिँ मुख छोडेर हुनुभएछ।
ल ल ल ल ल ल, अब धेरै यस्ता गन्थन मन्थन कुरा नगरौँ। आज फुटबलको माहौल छ, फुटबलको लेजेन्डहरू आउनुभएको छ। उहाँ अनिल सर पनि आउनुभएको छ, नमस्कार।
के?
उहाँ चाहिँ अनिल गुरुङ, तँलाई थाहा छ अनिल गुरुङले फुटबल खेल्दा खेल्दै पेट दुख्यो भने के हुन्छ?
के हुन्छ?
अनिल गडेङ गुरुङ हुन्छ।
यसरी नै भन्ने हो भने त, यसरी नै भन्ने हो भने त अनिल गुरुङलाई उहाँको श्रीमतीले राति सुत्ने बेलामा के भन्नुहुन्छ?
के भन्नुहुन्छ?
अनिल गुरुङ।
त्यस्तै कुरा गर्ने हो भने त अनिल गुरुङले एउटा म्याचमा एक गोल पनि हान्नु भएन भने के हुन्छ?
के हुन्छ?
निल गुरुङ। अनि अनिल गुरुङले टन्न रक्सी खाएर झ्याप भएर हिँड्नु भने के हुन्छ?
के हुन्छ?
टिल गुरुङ।
अब झ्याप भएपछि त क्लब जानुहुन्छ होला। अनिल गुरुङ क्लब जानुभयो भने के हुन्छ?
के हुन्छ?
चिल गुरुङ। चिल भन्दा याद आयो भिनाजु।
अब धेरै लामो जोक गर्दै गयौँ भने यहाँ के हुन्छ?
के हुन्छ?
स्याट फिल गुरुङ। तेरो आज कहाँ बर्थडे सड्डेमा जानु थियो होला क्या गुवाच?
तिम्रै यो बर्थडे लिएर जान आँटेको होइन न।
कस्तो मुला रहेछ। ल आइज। ए ल बर्थडे छ है, पार्टी छ, ल धन्यवाद तपाईँहरूलाई। लाग्यो।
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Welcome back. यो Sun Nepal Life Insurance presents Comedy Night with Champion in association with Berger Paints, powered by Jengo app. हाम्रो नुडल्स पार्टनर रहेको छ Current 3X Spicy Noodles. Education partner हो किङ्स, इलेक्ट्रोनिक्स पार्टनर हो एभरेस्ट इलेक्ट्रोनिक्स, प्लम्बिङ पार्टनर हो मार्बल, एयरलाइन्स पार्टनर हो हाम्रो Yeti Airlines. Supported by Sunban, supported by Yeti Carpet, supported by Vinayak Siddha College, supported by Colour Essence, supported by Green Himalaya Farm Stay. त्यसै गरी हाम्रो हस्पिटालिटी पार्टनर हो सिद्धार्थ हस्पिटालिटी, अनि हाम्रो वार्डरोब पार्टनर रहेको छ लुगाघर। त्यसै गरी हाम्रो सोफा पार्टनर रहेको छ सोफा हब। र हाम्रो यो सो हेर्न चाहनुहुन्छ भने एनक्यासबाट आफ्नो सिट बुक गर्न सक्नुहुनेछ।
खेलाडी हो खेलाडी हामी खेलाडी, खेलाडी हो खेलाडी हामी चना अन्डा खाएर खेल्ने खेलाडी। खेलाडी हो खेलाडी हामी खेलाडी, भविष्यलाई फुटबल बनाई खेल्ने खेलाडी। Hello, I am Ananta Tamang from Jhapa, football player of the Nepali national team. यत्तिको अङ्ग्रेजी भनेपछि अस्ट्रेलिया जान पाइएला है। अब तपाईँहरूलाई अनन्त तामाङ कसरी मोटायो भन्ने लाग्ला। अब के गर्नु, एन्फा सस्पेन्ड छ, अब बाहिरको गेम खेल्ने त्यही हो। अब डोमेस्टिक त कहिलेकाहीँ मरे नि हुँदैन। अब खायो बस्यो मोटायो। यो मलाई एन्फा सस्पेन्ड भएको चाहिँ साह्रै खुसी लागेको छ है।
किन?
अब कहिले नसुनेको नाम दुई चारजनाले भयो नि सुन्यो नि त एन्फा भन्ने।
नाइस।
नेपालको विडम्बना हेर्नु त सर, अब फिफा स्विजरल्यान्डमा छ नि त, फिफाको हेडक्वार्टर। अब त्यहाँ हेर्न नमिल्ने चिज त ब्यान्ड भएको छैन, तर एन्फा ब्यान्ड भएको छ। नेपालको विडम्बना। नेपाली मान्छेहरूले भन्छ क्या, यो क्रिकेट चाहिँ वर्ल्ड कपमा पुगिसक्यो, फुटबल कहिले पुग्छ भनेर। अब कहिले पुग्छ पुग्छ के थाहा त। अब यहाँ भाले कप खेल्नको लागि त रजिस्ट्रेसन 500 रुपियाँ नभएर कस्तो गाह्रो भइरहेछ। पहिला पहिला त नेपाली नेसनल टिमको लागि चाहिँ डोमेस्टिक गेमहरू हुनुपर्छ क्या। पहिला पहिला त भाले कप हुन्थ्यो, त्यो पनि अहिले त बर्ड फ्लू आएर म्याच क्यान्सल भएको हो भाइ। अब क्रिकेटको त्यहाँ हेर्नु न, तलब 1 लाख रुपियाँ छ प्लेयरकै। अब त्यहाँ के अरे रोहित पौडेलले त क्याफे खोलिसक्यो आफ्नो, भने त्यही क्याफेमा चना अन्डाको उधारो छ। अब आज चाहिँ सरकारले मैले हाम्रो खेलकुद मन्त्रालय आएको छु, धाएको छु म होइन। अब धाइसकेपछि अब आज सस्मितजी आउनुपर्ने थियो। सस्मित उहाँलाई चाहिँ म गुनासो गर्नु छु आज।
आउनुभयो, आउनुभयो।
नमस्ते मन्त्रीजी, नमस्ते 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 मन्त्रीजी।
Nice to meet you. Nice to meet you.
Nice to meet you मन्त्रीज्यू।
Nice to meet you, nice to meet you sir, nice to meet you.
हजुर त सस्मित पोखरेल मिनी हुनुहुँदो रहेछ।
हजुर, नाइस टु मिट you. तपाईँ पनि आज यहाँ?
यस हजुर।
ए ठिकै छ।
नमस्ते मन्त्रीज्यू।
ए केटा, तिमीहरू चाहिँ जाँदै गर यार, फेरि अहिले क्यामेरा जताततै छ, मन्त्रालयमा पनि केटा ल्यायो भन्छन्। आजभोलि हेर्नु न, हामीलाई त केटी लिएर जाँदा केही छैन, बरु केटा बोकेर हिँड्नै भएको छैन यार।
नमस्ते मन्त्रीज्यू।
फरक फरक छ नि त त्यो।
नमस्ते।
नमस्कार नमस्कार।
सरले के फाइल के हेर्दै हुनुहुन्छ?
होइन, फाइल केस फाइल भन्दा नि यो स्ना यो के तर अरे त्यो हो, यो याद गर्नै पर्ने भएको थियो कि साह्रै बिल्ला भयो क्या मेरो, त्यो चाहिँ घोक्दै थिएँ म।
नमस्ते मन्त्रीज्यू।
नमस्कार नमस्कार। हजुर चाहिँ
यस्तो छ, खेलकुद मन्त्रीलाई खेलाडी को हो थाहा छैन। यो त कस्तो भयो भने त्यो हुन्छ नि अमन दाई, लिभिङमा बस्ने केटाकेटीले काम बिगार्दाखेरि हजुर को हो भन्छ। त्यस्तो हो। सर म नेसनल प्लेयर।
ए तपाईँ नेसनल प्लेयर फुटबलको?
हजुर।
त्यो त मैले देखेरै थाहा पाएँ, बलै पेटमा बोकेर हिँड्नु रहेछ अनि।
सर म नेपाली नेसनल फुटबल टिमको प्लेयर हो क्या।
नेपाली नेसनल फुटबल टिमको प्लेयर?
हजुर।
सेक्युरिटी उहाँलाई बाहिर निकाल्नुहोस् न यार, बिहान बिहान मेरो टाइम वेस्ट गरेर बस्नु भएको छ यार, झुट बोल्दै यार।
मैले के झुट बोलेर सर?
ल अनि अहिले नेपालको नेसनल फुटबल टिम छ त?
छ नि सर।
छ? हेत्तेरी, बल्ल तल्ल त्यो स्नान स्नान के घोक्या थियो, फेरि 11 जनाको नाम घोक्नु।
मार्यो मार्यो।
हेत्तेरी।
यस्तो नभन्नु न सर, तपाईँले कहिले गेम हेर्नु भयो भए पो थाहा पाउँथ्यो त। तपाईँ कहिले दशरथ रङ्गशाला गएर हेर्नु भएको छ? तपाईँले त्यो पुरानो त छोडिदियो, अहिले भर्खरै भएको रिसेन्टली एक वर्ष अगाडि भएको केपी ओली कप थाहा छ हजुरलाई?
ल हेर्नुहोस्, एक वर्ष अगाडि किन थाहा नहुनु, हाम्रो सरकार पनि बनेको थिएन त्यति बेला, तर पनि म प्रोत्साहन दिन भनेर रङ्गशाला पुगेको थिएँ।
ए, प्रोत्साहन कसलाई?
इबा गिरीलाई। पर्फर्मेन्सले त साह्रै नर्भस थियो।
यस्तो हाउ कुरा नगर्नु न सर, अब यसो खेलको योजनाको बारेमा केही भन्नुहोस् न सर।
होइन, योजनाको तपाईँ टेन्सन नगर्नुहोस्।
हजुर।
हामी जेनजी मन्त्री है, हामीले भविष्यको योजना बनाइसकेका छौँ। हामीले चाहिँ आगामी दिनमा नेपालभरिमा 25वटा एकाडेमी खोलेर बालबालिकालाई जो चाहिँ फुटबलमा रुचि छ उहाँलाई चाहिँ एकाडेमीमा भर्ना गरिहाल्ने, उहाँलाई चाहिँ पहिल्यैबाट सानैबाट स्विमिङ सिकाउने योजना बनाएको छौँ।
हजुर। स्विमिङ?
हजुर।
किन?
अब अहिले नेपाली फुटबल त्यही हो, डुबेकै छ, पहिला तैरिनु त पऱ्यो नि त।
यस्तो हाउ कुरा नगर्नु न सर।
त्यस्तो होइन हजुर, अब तपाईँले चाहिँ धेरै सपनाहरू देख्नुभयो।
हजुर, तपाईँले सपनाहरू पनि देख्नु भएको छ भन्नुभएको थियो, नेपाली फुटबल टिम चाहिँ वर्ल्ड कपमा पुग्ने सपना छ भन्नुभएको थियो।
त्यो चाहिँ मैले पनि मात्रै होइन कि त्यो मेरो बुवाको सपना।
बुवा पनि खेलाडी हुनुहुन्छ?
होइन, उहाँ पनि दिउँसै सपना देख्नुहुन्थ्यो। तर मैले गलत के बोलेँ भन्नुहोस् त, गलत के बोलेँ? नेपाललाई फिफा वर्ल्ड कप खेलेको देख्न चाहन्छु भन्ने सपना देखेँ भनेर बोलेको त हो। अनि सपना पुरा गर्न म लागि परिरहेकै छु। सपना कसरी देखिन्छ? सुतेर। अनि अहिले एन्फा सुते होइन त, सपना पुरा हुन्छ।
यसरी त खेलकुदको विकास कहिले हुन्छ, एन्फाको विकास कहिले हुन्छ, यसलाई चाहिँ उठाउनु पऱ्यो क्या सर, हामी चाहिँ त्यही भएर आएको सर।
हेर्नुहोस्, एन्फा उठाउने तपाईँ चिन्तै नगर्नुहोस् न।
हजुर।
हेर्नुहोस्, म तपाईँलाई मजाले बुझाउँछु।
हजुर।
एन्फामा तपाईँले पहिला सुरुमा आफैले गुनासो गर्नुभयो कि राजनीति भयो, राजनीति भयो, राजनीति भयो भनेर।
हजुर।
हो, धेरैतिरबाट मान्छे ल्याउँदा चाहिँ त्यहाँ राजनीति भयो क्या।
हजुर।
त्यही भएर मैले चाहिँ अहिले एकदम छानिएर मान्छेहरूलाई चाहिँ फुटबलमा छान्ने प्रयास गरिरहेको छु। हामीले चाहिँ एन्फामा पनि देशमा जसरी परिवर्तन ल्याउने सोचेका छौँ क्या।
हेत्तेरिका, एन्फामा परिवर्तन ल्याउने भनेर अमन दाईको अगाडि नभन्नु न।
किन?
भोलि गएर एन्फा अगाडि बसेर मुख छाड्दै बस्नु होला।
तर त्यो चाहिएको छ है, त्यो चाहिएको छ। कुन दिन ठाउँ पऱ्यो बेला म हानिदिन्छु गएर।
अहिले बन्द छ यार, अहिले गएर के बन्द छ अहिले।
नमस्कार नमस्कार नमस्कार।
सर, फुटबलको विकास।
अमनजीबाट पनि म केही चाहिँ सिक्छु। मलाई एउटा शब्द बोल्न यस्तो गाह्रो हुन्छ, तपाईँले मजाले नेपालीमा मुख छाड्नुहुन्छ कसरी? सिक्न चाहिँ मन छ, तर त्यो त हामी पछि फुर्सद हुनमा जाउँला है, अलिक कामै काम छ।
हजुर।
हेर्नुहोस् न, फाइलै फाइल त यताको फाइल यता सार्नु पऱ्यो है। जनताहरूको गुनासो हुन्छ फाइल सरेन फाइल सरेन भनेर सारिरहेको छु त, हेर्नुहोस् न होइन, गर्नुपर्छ कि।
सर, फुटबलको विकासको कुरा गरौँ नि सर। अब
फुटबलको विकासमा चाहिँ त्यता जाउँ होइन। फुटबल विकासमा चाहिँ अब परिवर्तन नल्याइ भएको छैन क्या।
हजुर,
मेरो विचारमा चाहिँ मैले अब हाम्रै पार्टीको एक थरी मान्छेलाई नै फुटबल प्लेयर बनाउने निर्णय गरेको छु क्या। धेरै राजनीति भयो, अब चाहिँ राजनीति गर्नेलाई नै खेलाडी बनाउने।
भन्नाले
जस्तै हाम्रो सम्माननीय गृहमन्त्री सुदन गुरुङलाई चाहिँ मैले कोच बनाउने विचार गरेको छु।
किन?
हेर्नु न, उहाँ पदमा जाने बित्तिकै कोचै कोचै गर्नुहुन्छ। अनि
ए अब त्यस्तै भन्ने हो भने त गोलकिपर चाहिँ हाम्रो सभामुख डिपी अर्यालज्यूलाई राख्नु न, उहाँले त यसो गरेर रोकिदिनुहुन्छ।
उहाँलाई चाहिँ किन?
अब त्यस्तै भन्ने हो भने त अब जो सुकै राख्नुहोस् तपाईँको पार्टीको मान्छे, तर भौतिक मन्त्री सुनिल लम्सालाई चाहिँ कहिले नराख्नुहोस्।
हजुर, उहाँलाई चाहिँ किन?
अब अपोनेन्ट देख्न साथ खुट्टा सुट्टा भाँचिदिन्छु भन्नुहुन्छ। अनि सर अब हाँसी मजाक त भइहाल्यो, अब हाम्रो खेलकुदको विकासको कुरा गरौँ, अब यो एन्फाको कुरा गरौँ न सर, सिरियसली।
सिरियसली कुरा गर्नुपर्छ।
हजुर
एकछिन है।
हजुर
हजुर, के भयो अरे? फेरि सांसद भवनमा हर्क साम्पाङजीले रमाइलो गर्न थाल्नुभयो अरे। ए म आइहाल्छु नि, एउटा सिट राख्नु न, त्यो पनि त एक खालको स्पोर्ट्सै हुन्छ त्यहाँ। अनि स्पोर्ट्स मन्त्री आउनु पऱ्यो नि त।
सर, खेलकुदको कुरा भइरहेको थियो सर।
सुन्नु न, यसो गरौँ न, खेलकुदको कुरा भइरहेको थियो है। यसो गरौँ, तपाईँ हिजो पनि आउनुभएको थियो है, अस्ति पनि मैले तपाईँलाई देखाएको जस्तो लागेको थियो,
हजुर हजुर हजुर
आज पनि आउनु भएकै छ, भोलि पनि पक्कै आउनुहुन्छ होला, एन्फा बन्दैछ, एकचोटि भेटौँला अनि कुराकानी गरौँला नि है।
हजुर सर, त्यसो नभन्नु न, कति दिनदेखि धाइरहेको छु सर।
होइन, अब के गर्नुहुन्छ त, अब यसो हाम्रो पनि काम छ। अब हेर्नु न, फाइल हेर्नु न, यी यताको फाइल फेरि यता सारेर फुर्सदै छैन है। भेटौँला नि है, ल ल ल ल भेटौँला।
यस्तो गर्छ अनि कसरी हुन्छ? अब उहाँहरूलाई मात्र रहेछ देश बनाउने हतारो चटारो, खेलकुदमा विकास टाँट, अब एन्फाको विकास टाँट, हामी जस्तो खेलाडीको करियर टाँट, के गर्ने? ठिक छ, अब ठिक छ। अब उहाँहरूले देश बनाउनै हतार छ कि, अब हाम्रो खेल हेर्नुहुन्न, ठिक छ। अब हामी पनि अब खेल खेलेर देशलाई, नेपाललाई कहाँ पुर्याउने सोचेको थियो, देश चिनाउने सोचेको थियो, ठिक छ। अब देश त चिनियो, तर अब फिफामै जान नपाउने गरी चिनियो। ठिक छ, त्यस्तो केही छैन, हामीले ठिक छ। अब हाम्रो करियर त अब ठिक छ होइन, अब होइन होइन, ठिक छ ठिक छ। अब यो जन्म त यस्तै भइहाल्यो होइन, अब नेपालमा जन्मेर कहिलेकाहीँ गल्ती गरेछु कि जस्तो नि लाग्छ क्या। अर्को जन्म चाहिँ अब फुटबललाई मान्ने देशमा जन्मिन पाओस्। हस्, हस्, ठिक छ, हस्।
अनिल सरलाई पनि सोध्न चाहेँ, हामीले देखाएको लास्ट एक्टको बारेमा के भन्न चाहनुहुन्छ?
मलाई चाहिँ अलिकति कस्तो नरमाइलो फिल लाग्यो कि अब जुन त्यही ठाउँमा हामी उभिएर बोलेको जस्तो खालको फिल भाइब्स चाहिँ मलाई आयो कि होइन। तर त्यो एक्ट मात्र होइन कि नेपालमा अहिले के भइरहेछ भने त्यहाँ ठ्याक्क हामीले प्रकष्ट देखिन्छ कि त्यो कुराले गर्दाखेरि चाहिँ अलि मलाई चाहिँ भावुक पनि बनायो। भित्र मन दिए अलिकति कस्तो गहिरो सोचले हेर्दाखेरि चाहिँ साँच्चै हो भन्ने खालको फिल चाहिँ भयो। तर अहिलेको अब नयाँ नेतृत्वले जुन अब फुटबलप्रति नेपाल ओभरअल स्पोर्ट्समा राम्रो गर्ने हो भने पक्कै पनि अब चाहिँ ढिलो नगरिकन चाँडो चाहिँ यो काममा चाहिँ अघि बढ्नुपर्छ जस्तो लाग्छ र जो कसरी हुन्छ सहज वातावरण बनाइदिनु उहाँहरूको काम हो जस्तो लाग्छ मलाई।
या डेफिनेटली। आगामी दिनमा नेपाली स्पोर्ट्स धेरै अगाडि बढ्छ दाइ, किनभने हामी त्यति ब्याकवार्डेड छैनौँ, किनभने जोर्डनसँग एक एकको ड्र खेले हो हामीले, आज वर्ल्ड कप खेलिरहेको छ, उज्बेकिस्तानसँग जम्मा 3-1 उनीहरूको होममा हारे हो। त्यस कारणले ऊ पनि वर्ल्ड कप खेलेको छ भने नेपालले पनि हाम्रै जीवनकालमा वर्ल्ड कप खेल्नेछ र यहाँ नेपालको जर्सी लाएर वर्ल्ड कप विशेषमा फेरि हाम्रो भेट हुनेछ आगामी दिनमा।
ओके, म यसमा थोरै एड गरेँ।
या
अग्रगामी छलाङ मार्नको लागि दुई कदम पछाडि हटिएको अवस्था छ। यो फुटबल दुई कदम पछाडि हटेको छ। अबको सरकार भनौँ, अब जो जो पनि परिवर्तनको पक्षधर हुनुहुन्छ, अग्रगामी छलाङ मार्नको लागि यो नै सबैभन्दा राम्रो अवसर पनि हो।
यस,
सही हो।
यो आजको समयको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जय फुटबल, जय नेपाल। Thank you.
Jay Nepal, Jay football.
Sun Nepal Life presents Comedy Night with Champions in association with Berger Paints.
Sun Medicare, आपतमा राहत।
Title sponsor
Sun Nepal Life Insurance.
in association with
Advanced Technology, Silk Range from Berger Paints.
Powered by ZenGo, ride sharing app, launching soon. Noodles partner Current 3X Spicy Noodles. Education partner Kings, अब try हैन, fly with Kings. Electronics partner Everest Electronics. Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Fitness partner Jasmine Fitness Club and Spa. Airlines partner Yeti Airlines. Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Binayak Siddha College, Chabahil, Kathmandu. Supported by Sunban. Supported by Green Himalaya Farmstay, Tanahun. Supported by Color Essence. Hospitality partner Siddhartha, hospitality from the heart. Makeup partner Blaze Beauty and Academy. Wallet partner Encash. Wardrobe partner Lugaghar. Sofa partner Sofa Hub. Digital partner OSR Reality, exclusively on Himalaya TV SD. It's a presentation of 3 Production.